सो मैले चाहिँ हरियो परियो खानुपर्छ भनेर यो पनि लिएर आएको थिएँ होइन, यो खान्छु। अनि यो सलगम र केरा अनि गाजरको दहीसहितको स्मुदी बनाउँछु है। अनि त्यसपछि अन्डा दुइटा बोइल हान्छु, अथवा हेर्नु यसरी ताक्लोदेखि अङ्कलहरू जस्तो देखिन थालेँ है, यत्तिको कुल मान्छे। अनि त्यसपछि दुइटा अन्डा चाहिँ अफ your own choice टाइप्सको होइन, के हो त सनी साइडअपदेखि लिएरबाट सबै चिज बनाउन आएपछि टेन्सन छैन। पहिला अब स्मुदी बनाउने र बक्चो चाहिँ अब सिधै खाइदिने हुने हो भने चाहिँ, तर अलिकति हल्का फ्राई गरेर चाहिँ खाउँ न है, खापुन खाप्लो। क्रेजी एस ब्रेकफास्ट भन्थ्यो मैले बिगारेको है, जान्छ भन्नाले रेकलेसली हालेर बिग्रेको हो। क्रेजी एस ब्रेकफास्ट भयो भने त पहिला त यही हान्नुपर्छ। लस्सी टाइम क्रेजी क्रेजी के। मन अब मैले बक्चोय सक्चोय के हो। यसरी खाम्ला भन्ने लाइफमा सोचेको थिएँ। यो प्रकार त हेर्दा नि हेल्दी छ क्या, आनन्द आउने हो भने। त्यही मासु पकायो, चिल्लो मासु भात खायो, खाँदा मजा। प्रभु। Not bad. गाजरै जस्तो आएछ। मजा आयो। गुड, पहिले भ्याइदिउँ है। लस्सी दामी भयो। यति खाएछु जम्मा भयो। लन्चलाई अब त्यहाँ हिजोको मासु रोटी छ, बेलुका समथिङ लाइट के खाने होला बेलुका। नआएको छ नि त, अहिले भेटौँ न। डुम्म खाइएको थियो, लेख्यो एकछिन, निन्द्रा लागेको छ, तर अब निधार त भएन। अब आज दिनभरि यत्तिकै टाइम पास गरेर बसेर काम छैन, ग्यालतिर जान्छु म होइन। माइक बोक्छु, ट्राइपोड बोक्छु, मुजी खैरे भेटेँ खैरेसँग, ओहो पावर ब्याङ्क पनि बोक्नुपर्छ कि त्यस्तो गरियो भने चाहिँ फेरि। Let's see, जे होस् जान्छु। अनि मलाई अघि एउटा दिमागमा आएको चाहिँ कस्तो भने खैरेहरूले के गर्छन् भने कोही कोही एकदम साइको खालकोहरू चाहिँ एक एक दिनमा हस्टेल फेरिदिन्छन् क्या। त्यो भयो भने कस्तो हुन्छ, आज मलाई कस्तो फिल भयो भने हिजो म आएँ होइन, चेक इन गरेँ, उ गरेँ, अनि आज बिहान टक्क फ्रेस भयो, एउटा मर्निङ भयो, अनि त्यसपछि ल अब म मुभ गरिदिन्छु भने जस्तो भएको थियो कि होइन। डिसिजन पनि चाँडो चाँडो लिइन्छ नि त, त्यस्तो गर्दाखेरि भनौँ निन्द्रा लाग्छ, फेसबुकमा फिल्म हेऱ्यो पल्ट्यो गरेर भन्दा खाबुन खाप चल्दिएको ल। आफ्नै गल्ली हिँड्दा पनि समुद्र ठोकिने है, कस्तो मिठो ठाउँ। अब ग्यालतिर पुगिन्छ, सनस्क्रिन लाएर हिँडेको छु, don't worry guys, मेरो बारेमा चिन्ता नलिऊ, आफ्नो बारेमा पनि चिन्ता नलिऊ धेरै। ओके, आन्टीहरूले डिस्टर्ब चाहिँ भयो होला होइन, तर अब यहीँबाट टक्क गाडी पाउँछ, गाडी नपाउँछ समुद्र हेरिन्छ, टेन्सन छ र हामीलाई। ल गास हाकुना मटाटा। कि गल भनेर गल लाग्ने गरेर आयो सुनेको ठाउँ त्यही हो, डच फोर्ट चाहिँ त्यही हो रे। अब किल्ला किल्ला घुमेको पैसा तिरतिर चाहिँ घुमिँदैन है। आइयो गल आथिस् भन्दा अँ आधे ए पानी खाइसन्छ भने जस्तो के हो। लट्स अफ अघि पनि देखेको थिएँ हौ मैले त्यो श्रीलङ्कामा पुलिस पुलिसहरूको ओ हो क्या, के क्या मिठो ठाउँ यार। टुइँ टुइँ हिँड्दै त आइयो, त्यता पो रमाइलो दामी देखे जस्तो लाग्यो नि त यार। यताबाट जानुपर्ने रहेछ है।
अब म त्यतैतिर लाग्छु ल साथीभाइहरू। समुद्र चाहिँ धित चाहिँ नमर्ने हो कि क्या हो समुद्रको चाहिँ है। पानी चाहिँ म्याट्टो एनी टाइम परिदिनु सक्ने है, एनी टाइम रोकिदिनु सक्ने, गल गल भनेर घुम्न आएको कस्तो दामी छ त्यो। मलाई त मन पऱ्यो, अब तिमीहरूलाई मन पऱ्यो कि मन परेन मैले जिम्मा लिनै सक्दिनँ। I'm sorry for that. के गर्ला गाइजहरू। मछुवारा बस्ती रहेछ, मछुवारा, लट्स अफ मछुवारा बस्ती। के गर्ला एउटा जोर लगाएको हैन, जोर लगाएको। ल माथि पो ल्याइरह। ए आम्मा, सबले एकअर्काकोमा हेल्प गर्नु त होला नि भने होइन। अब म ओके ओके यही हो, यही होला ल। यहाँको रमाइलो भनेको मलाई जहाँसम्म लाग्छ यही गली हो, साइक्लिङ गरिरहनु गाइजहरू भनेपछि यही हो ल। हाम्रो दुईवटा पैदल दुईवटा खुट्टा रेडी छैन र हिँड्नलाई, टेन्सन छ र। ल नाइस नाइस। तर क्याफेहरू चाहिँ अर्कै खालको एस्थेटिक हुने यार यहाँको यार, चुप्पा चुप्पै हुने यहाँको ल। अहिले जानुपर्छ त्यता। नाइस रहेछ, यसै खैरहरू आउनु त होइन रहेछ। डच नेदरल्यान्ड्स त्यत्तिकै दामी हो त, मैले भन्छु अनि डचेहरू मी एज अ डचे पनि त्यत्तिकै हो त, खतरा नि होइन नि त। जति गयो त्यति दामी पो आउँछ त यार। साइको झन् झन् गयो झन् झन् दामी, झन् झन् गयो झन् झन् दामी आउँछ त हौ। त्यताबाट समुद्र हो होइन, 100%। के गर्ने त, पहिला यतातिर जाउँ न हेरौँ। 50 चोटि एउटै गल्ली छिर्ने हो, टेन्सन छैन। मिठो छैन त, मिठो छैन त, म त धन्न आएछु जस्तो भयो यार। ल यत्तिकै होस्टेलमा बसिराख्नुभन्दा भनेर हिँडेको, दामी गरिरहेछ ल। टेन्सन छ र मलाई, टेन्सन छ र छैन नि त होइन। ल हेर हेर एस्थेटिक, हेर एस्थेटिक, क्रेजी नाइस छ क्या, अर्कै खालको दामी छ यार। जान्दाम गए जस्तो भयो भनिदिउँ न, यत्तिकै ऱ्यान्डम के भयो भने नगएकोहरूलाई थाहै छैन जान्दाम भने कहाँ कहाँ। यही भत्केको बिग्रेकोलाई एन्टिक मानेर हिँड्ने त होला नि होइन, अरू त अप्सन छैन होला। तर नाइस यार यो ल, मजा आयो, वर्थ the change भयो ल। आउँदैन थियो होला म जस्तो लागिरहेको थियो, ट्रिङ्कोतिर जान्छु भन्ने थियो, तर होइन यहीँ त हो, एकचोटि जाउँ न भनेको सही भयो ल, गुड फिल भयो ल। साला मसँग के कस्तो नि देखेँ क्या, मसँग के हुन्छ थाहा, मलाई लास्टै रिस उठ्ने थियो डुल्दाखेरि आफूलाई। जस्तै अब आउनुपर्छ ल ग्यालफोर्ड होइन भनियो, आइयो, यस्तो घाममा चट्याङ खाने गरेर आइयो ल, ठिक छ आइयो आयो हेऱ्यो, ओहो खत्रै लाग्यो भरे घर पुग्यो होइन। सोसियल मिडिया यसो स्क्रल गरेँ अनि म्याट्टो कुन चाहिँ एउटाले म चाहिँ मैले देख्नै नसकेको एस्थेटिक ठाउँ ग्यालफोर्ड भनेर हाल्छ हुन्छ, म देख्दिनँ। अब म हेरेँ, अब म आधी घन्टा जति घुमेँ, मलाई पुग्यो, अब यही त हो नि भने जस्तो लाग्छ। ल अब यो पछाडिको रेस्टुरेन्ट जस्तो केही छ, ओहो घुमे जस्तो लाग्छ, पुगे जस्तो लाग्छ। भरे कुन चाहिँ झाँटले ऊ त्यो घरबाट है, त्यो होटलबाट के देखिन्छ अनि म्याचिङ कलर सलर मिलाएर, ए बाबा जे कलर छ त्यही कलर हाल न यार। यस्तो रिस उठ्छ यार मलाई कसम। अब म चाहिँ केनियाको ऊ त्यहाँबाट ल त्यहाँबाट क्रेजी ठाउँ छ नि त्यो होइन, अनि त्यहाँ त्यसको रुमबाट म चाहिँ महँगो रुमबाट के दामी देख्छ अनि हाल्छ। म चाहिँ हामी बुङ्गामा साला यस्तो रिस उठ्छ मलाई त, यस्तो रिस उठ्छ। ल हेर ल है, त्यही भएर आँखाले देख्ने जति त्यतिमै चित्त बुझाउने है साथीभाइहरू।
अब तिमीहरूको त मै छु, तिमीहरूको को छ र यो बिरानो सहरमा? कोही छ म बाहेक? ल गर्मी ल। भोलिको गेमको जोर सोर से प्र्याक्टिस चल्दै, इन्डिया श्रीलङ्का टेस्ट क्रिकेट छ क्या भोलि, आउन पनि सकिन्छ जस्तो छ हौ यता फेरि। ल हेर, त्यो होटलबाट म्याटुङ के देख्छ भ्यू? देख्छ देख्छ, यही त देख्छ। अब हेर त, श्रीलङ्कनहरू प्र्याक्टिस गरेर इन्डियनहरू टाँट साले। इन्डियनहरूलाई मलाई किन किन के लागेको छ भने है, जो पहिला त बोल्नुहुन्न, पहिला त इन्डियन टिमकै सपोर्ट गरिन्थ्यो। यो मुजी बर्खामा है टेस्ट क्रिकेट बुझेनौ? यिनीहरूलाई मुजी यो टेस्ट च्याम्पियनसिपको लागि के ड्रस र चाहिएछ कि के छ? नत्र मुजी अहिले यो मनसुनमा टेस्ट क्रिकेट कोही खेल्छ मुजी? झाँठहरू। भोलि आउन सकिन्छ। ल भीमसेन थापाको घन्टाघर भन्ने नभन्ने, त्यस्तो किन भन्ने हो र? डचेस ल्यान्ड हो यो, डचेस ल्यान्ड सही छ। पानी चाहिँ खानै पर्ने जस्तो देखियो यहाँबाट पो क्रेजी दामी देखियो त है। मजा है तिमीहरूलाई पनि मजा है, हेर्नु त है, सही ठाउँ आयो जस्तो भयो होइन? त्यस्तो विधि चाहिँ नलाग्ला है, तर नाइस छ ल। हो त्यस्तोमा पनि बस्नु त रमाइलो हुन्छ क्या। चिकन $300 भन्छ, रिस उठ्ने के। 100सम्म भयो ल हो, 2-3 दिन बसौँ भन्ने नि हुन्थ्यो। $300 तिर चाहिँ सुतिँदै जाँठ, $5 $10मा सुत्नु पाएको ठाउँमा। लामो पानी सानी खानेकुरा लिएर आएर दिनभरि यहाँ बसेर गेम हेरिदिनु पर्छ क्या यार। त्यहाँबाट हेर्नु र यहाँबाट हेर्नु उही त हो नि, बरु अझै क्लियर देख्छ यहाँबाट यार। साइको लाग्यो नि त मलाई त। ल यस्तो नाइस ठाउँबाट ल त्यहाँभन्दा त यहाँ ठिक हो जस्तो लाग्यो मलाई है। क्रेजी भयो यार यो त यार। म मा कसम भोलिको गेम यहीँबाट हेर्छु ल। किन म चाहिँ टिकट सिकट 1 घन्टा जति टेस्ट हेरेर पुगिहाल्छ नि होइन र? के के हो, मलाई त त्यस्तै लाग्यो है। अब किनभने धेरै ठाउँ पनि छैन बस्ने है, त्यति प्याराफिटहरू हो त्यो। मुजी कुर्ची सुर्ची भिआइपी जाँठोहरू होला होइन? अनि त यहाँबाट ल है त जुम जुम गऱ्यो भने देखियो खेलाडीहरू? देखिएन है, देखियो त चिनिएनन् भनौँ न गाइजहरू। अनि यहाँबाट यत्तिकै हेर्दा त नाइस देखिरहेको छ त, मलाई त त्यस्तो लाग्यो ल। ए कृतिपुरमा माछालाई डाँडा चढेर रुख चढेर हेर्छन् यार साथीभाइहरू। हामी यहाँबाट यत्तिको भ्यूसहित होइन, झ्याउ लाग्यो यता फर्के भयो होइन, झ्याउ नलागे यता हेरे भयो। यो ठिक लाग्यो मलाई, यो ठिक लाग्यो ल। मा यहाँ आएर हेरौँला भने त्यहाँ चौरमा बसेर हेर्न चाहिँ फ्री छ अरे के, घाँसवालामा चाहिँ फ्री छ अरे क्या। अब स्टेडियमभित्रैबाट हेर्ने, बल सल क्याच स्याच गर्ने, के गर्ने अनेक गर्ने। ल साथीभाइहरू भोलिको गेम हेर्न आइयो भने आइयो, आइएन भने आइएन, खापुन खाप्छ। हेऱ्यो मजा आयो है। अब पानी पर्यो, अब चल्ता बनेङ्गे। भोलि अरुगम बेतिरै जाने डिसिजन गरियो होइन। अरुगम बे जानलाई चाहिँ अब डाइरेक्ट गाडी माताराबाट पाउँछ, मात्रा पुग्नुपर्छ भोलि। भोलि भेटौँला ल। अहिले ल कापुन खाप खापुन खाप साथीभाइहरू। अब गएर म हिजोको रोटी अन्डा अनि त्यसपछि चिकन मिठो खान्छु, खापुन खाप। आएको हो क्या सुरुमा फ्रिज र यो मैले मादल मुदल कसरी भयो भने म्युजिकल रहेछ क्या। म्युजिकल ठिक छ, यो त बच्छ। फ्रिज चाहिँ के त अनि म्याटको ढोका खोल्दै पछि च्याइँ बन्द गर्दा च्याइँ हुने हो कि, त्यो चाहिँ मैले बुझिनँ नि त। अब मैले नबुझेको कुरो त मैले सोध्नु पऱ्यो साथीभाइहरूलाई। अब म बस खोज्दैछु है, कहाँबाट लाग्छ बस भन्ने कुरा हो। हाइवे चाहिँ फेरि श्रीलङ्कामा तिमीहरू यो मिरिसा सिरिसा वेलिगामा साइडमा कहीँ पनि हरायो भने सिधै समुद्रतिर जाऊ, हाइवे भेट्यो, टेन्सन छैन। ल म त्यतातिर लागेँ त खाम खाम। हामीलाई पाल छैन ट्राभल गरेर टेन्सन छ र झोकामा झुन्डेर हिँड्दा हामीलाई टेन्सन छ र भोलाको कमी भएको खाना छोडेर मात्रै हो। हो त रजनीगन्धा भनौँ न, रजनीगन्धा भोला भन्दा नि है त। ल खापुन खाप छ ब्यागमा छ तर खान्न, त्यस्तो छ नि दादाको त लाइफस्टाइल। बाटोको छेउको नहरमा के मा कसम माछा, दामी माछा। हाम्रोतिर भएको भए म यहाँ खाइसक्थेँ, सकिसक्थेँ नि। त्यहाँ रोकिएर बरु उल्टो खानेकुरा हालेर गएँ है। हाम्रोतिर भएको भए यो सकिएर हुन त यहाँ समुद्रमा गए माछा पाइन्छ होइन, तर पनि हेर त यस्तो नालामा माछा, यस्तो दामी माछा साइको हान्दियो यार।